सोमबारबाट एक सातासम्म विषादी मुक्त प्रयोग सप्ताह सुरु भएको छ। पोषण सुरक्षा र खाद्य स्वच्छता, घातक विषादी मुक्त कृषिको आवश्यकता भन्ने नारा सहित प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रको आयोजनामा देशव्यापी रूपमा विषादी मुक्त प्रयोग सप्ताह सुरु भएको हो। विषादी मुक्त सप्ताहका बारेमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर डिल्लीराम शर्माले विषादीको प्रयोगले मानव स्वास्थ्य तथा वातावरणमा निम्तने समस्या र तिनको न्यूनीकरण साथै सुरक्षित प्रयोगका बारेमा जनचेतना जगाउनका लागि सप्ताहभर विभिन्न कार्यक्रमको आयोजना गरिने बताउनुभयो।
र कृषि क्षेत्रको विविधीकरण, व्यवसायीकरण र औद्योगिकरण गरी गरिबी निवारण गर्न राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि मूलत कृषि उत्पादन र उत्पादकत्वको वृद्धि अनिवार्य रहेको छ। बढ्दो जनसङ्ख्याको लागि खाद्यवस्तुको बढ्दो माग आपूर्ति गर्न खाद्यवस्तु उत्पादन वृद्धिका साथै कृषि व्यापार वृद्धि आवश्यक भइरहेका अवस्थामा विषादीको प्रयोग पनि आवश्यक पर्दछ।
सन् 1984मा भारतको भोपालमा विषादी चुहावटको कारणबाट 20,000 मानिसको मृत्यु तथा 5 लाख भन्दा बढी घाइते भएको घटनालाई स्मरण गर्दै सन् 1998 देखि पेस्टिसाइड एक्सन नेटवर्क इन्टरनेसनलले डिसेम्बर 3लाई विश्वव्यापी रूपमा नो पेस्टिसाइड युज डेको रूपमा मनाउँदै आएको छ। सन् 2010 देखि सप्ताहव्यापी रूपमा सञ्चालन गर्ने थालनी भए स्वरूप नेपालमा पनि सन् 2013 देखि यो अभियान मनाउन थालिएको हो।
सप्ताहव्यापी रूपमा सञ्चालन गर्न थालिएको भए स्वरूप नेपालले पनि यस कार्यक्रममा विगत सन् 2013 अर्थात् 5 वर्षदेखि सहभागी हुँदै आएको छ। विषादी प्रयोग मुक्त सप्ताहका लागि यस वर्ष पोषण सुरक्षा र खाद्य स्वच्छता, घातक विषादी मुक्त कृषिको आवश्यकता भन्ने मूल नाराका साथ यस वर्ष पनि भव्य रूपमा मनाउन लागि छ।
केन्द्रका अनुसार मुलुकमा अन्य देशको तुलनामा प्रति हेक्टर विषादीको प्रयोग निकै कम छ। नेपालमा प्रति हेक्टर प्रति वर्ष 396 ग्राम खास विष प्रयोग गरिन्छ। तर पनि करिब 85% भन्दा बढी विषादी तरकारी बालीमा प्रयोग हुने गरेको पाइएको छ। मुलुकमा प्रयोगको मात्रा कम भए पनि तरिका सही नभएको पाइएको केन्द्रका प्रमुख डाक्टर शर्माको भनाइ छ।
विभिन्न बालीनालीमा वर्षेनी नोक्सानी पुर्याउने शत्रुजीवहरूबाट बाली कटानी अघि र पछि भण्डारणसम्म 20 देखि 35% सम्म हुने नोक्सानीलाई कम गर्नु पनि उत्पादन वृद्धि गर्नु सरह नै हो। गत वर्षको तथ्याङ्क हेर्दा नेपालमा 635 मेट्रिक टन खास विषादी आयात भएको देखिन्छ, जसमा कीटनाशक 169 टन, रोगनाशक 347 टन, झारनाशक 105 टन र अन्य 14 टन रहेको छ।
केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75मा मुलुकमा 635 टन खास विषादी आयात भएको छ, जसमा कीटनाशक 169 टन, रोगनाशक 347 टन, झारनाशक 105 टन र अन्य 14 टन रहेको छ। तथ्याङ्क अनुसार विषादी आयातको लागि आर्थिक वर्ष 2074-75मा 75 करोड रुपैयाँ खर्च भएको पाइएको छ। विषादीले मानव जीवनमा तत्काल तथा दीर्घकालीन असर गर्ने गर्दछ। यसले टाउको दुख्ने, आँखा चिलाउने, छाला चिलाउने, बान्ता हुने, रिङ्गटा लाग्ने, दीर्घकालीन समस्यामा क्यान्सर, मृगौलाको खराबी, प्रजनन अङ्गमा असर, स्नायु प्रणालीमा असर, हृदयघात, प्यारालाइसिस लगायतका प्रतिकूलता निम्त्याउँछ भने कतिपयको मृत्यु समेत हुन्छ। तरकारीमा हुने विषादी सबैको लागि खतराजन्य भए पनि यसको अझ बढी समस्या गर्भवती महिलालाई पर्दछ। संसारमा हरेक वर्ष 4 करोड मानिसलाई विषादीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गर्ने गरेको पाइएको छ। विषादी प्रयोगकै कारणले विश्वव्यापी रूपमा वार्षिक 3,55,000 मानिसको मृत्यु भएको तथ्याङ्क छ।
मुलुकमा विषादीयुक्त तरकारी बिक्री वितरण रोक्न 2071 असार 4 गतेबाट कालीमाटी तरकारी बजारमा विषादी परीक्षण केन्द्र स्थापना भई सञ्चालनमा छ। नेपालको संविधान अनुसार कृषिजन्य पेसा व्यवसायको नियमन, अनुगमन, विकास लगायतका समग्र गतिविधि प्रदेश सरकारको अधिकारमा पर्ने हुनाले सातै प्रदेशमा परीक्षण केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। प्रदेश नम्बर 1 मा बिर्तामोडमा, 2 मा लालबन्दीमा, 3 मा काठमाडौँ कालीमाटीमा, 4 मा पोखरामा, 5 मा बुटवलमा, 6 मा सुर्खेत र नेपालगञ्जमा, साथै प्रदेश नम्बर 7 मा कैलालीमा केन्द्र सञ्चालनमा छन्।